वासीले चाहिँ अहिले प्रधानमन्त्री सौरबाट बनाएको, कोषबाट बनाएको यो चाहिँ यो अहिलेको बनाएको नयाँ बाटो हो। अहिले म चाहिँ हिँड्दैछु, राम्रै बनाएर रहेछन्। ल चाहिँ आज चाहिँ अलि मौसम अलिक खराब छ, तुवालो रहेछ, कुहिरो त होइन तुवालो हो। पूर्ण गाउँको चाहिँ भविष्य चाहिँ अलिक खतरामा छ है। पूर्ण गाउँ चाहिँ धेरै भविष्यमा खतरा छ। ए ल हेर्नुहोस्, माथि बस्ती छ, तल पहिरो छ। पूर्ण गाउँको बासीले चाहिँ हल्का चाहिँ सचेतना चाहिँ गर्नुपर्छ। ल हेर्नुहोस्, यो डेन्जर, हरेक डेन्जर। यो साउन्ड पानीदेखि माथि गाउँतिर जाने बाटो। अहिले त यस्तो राम्रो बाटो भयो नि त, जस्तो गरी मकै सुकेर हेर्दा, मकै सुकेर चाहिँ खतम भएको छ। यो चाहिँ मेरो हेम भाइको घर हो। चाहिँ परिवार चाहिँ काठमाडौँ बस्छन्। मेन साउ चाहिँ युके बसोबास गर्छ। यो घरको चाहिँ राम्रो डिजाइनले बनाएको घर हो, तर अब विस्थापित भएको कारणले गर्दाखेरि अब कोही काठमाडौँ, कोही चाहिँ युके बस्ने, कोही अस्ट्रेलिया बस्ने, त्यस्तो भएको कारणले गर्दाखेरि सबै यस्तै हो जिन्दगी सबैको। ल अहिले नयाँ बाटोमा हिँड्दैछु म। अहिले चाहिँ यस्तो रेलिङ सेलिङ गराएको रहेछन्। अहिले चाहिँ म कति बज्यो भनेपछि 3:35-40 भयो। म बेनीतिर लाग्दैछु। कता? अब उता कामतिर? म बेनीतिर बिस्तारै हिँड्दै हिँड्दै जानु पऱ्यो भनेर।
हिँड्दै जानुहुन्छ?
तल सिमलचौरसम्म गएपछि आफ्नो अब फट्याङ्ग्रा छैन। कहाँ? दुईजना मात्रै हो, दुईजना मात्रै हो। ए छ अट्छ भने जाम लागेर नभए हिँडेर जाने भनेर मनस्थिति बनाइसकेको। अहिले चाहिँ मकै चाहिँ कुमा चाहिँ खडेरी भए पनि राम्रो छ। अहिले कुमा चाहिँ खडेरी परे पनि कुनै बालीले चाहिँ हानि गर्दैन, अहिलेसम्म राम्रो छ। अहिले नयाँ बाटो चाहिँ सट्ट बनाएर बेनीतिर चाहिँ हिँड्दैछु म। कुहुको यो बाटो हो। स्कुल चाहिँ हेर्नुहोस्, गाउँपालिका भवन, हाम्रो डिके दाईको घर, स्कुल, गणेशमानको भाइको घर, गोपालको घर। तल चाहिँ बाटो बन्दैछ ऊ। म चाहिँ कुहुदेखि अहिले चाहिँ बेनीतिर हिँड्दैछु। अहिले दिनको ठिक 3:45 भयो। अब हिँडेर चाहिँ तल सिमलचौर झर्ने, त्यस पछाडि कुन गाडी पाइन्छ त्यसमा चढेर जाने भन्ने कुरा छ, मेरो विचार छ। अनि हिँड्नलाई नि राम्रो हो जस्तो लाग्छ मलाई, स्वास्थ्यको लागि। 1 घन्टामा चाहिँ सिमलचौर पुगिन्छ। त्यस पछाडि चाहिँ सरर फेरि गाडी, ट्याक्सी, अटोमा चढेर जानु पर्ला भनेर चाहिँ म चाहिँ हिँड्दैछु। ल हेर्नुहोस्, यो चाहिँ बाटो बनाएको हो कि व्यक्तिको जग्गा बनाएको थाहा भएन। यो चाहिँ त्यस्तै लाग्यो मलाई। बाटो बनाउनुभन्दा चाहिँ यो चाहिँ अब बारीको कालो बान्डो बनाउने फाइदामा लाग्यो जस्तो लाग्यो मलाई, यस्तै लाग्यो मलाई। ल हेर्नुहोस्, यहाँमा काम गर्नु लाग्यो लगभग 2 महिना भयो होला। यसको बजेटले त कति हो कति हो, कति बाटो बन्थ्यो होला जस्तो लाग्छ। ढुङ्गा त कति हो त्यहाँ, पर्खाल कति हो मान्छे। हेलो, नमस्ते, नमस्ते सबैलाई, सबै साथीभाइहरूलाई नमस्ते। म चाहिँ कुहुदेखि तलको यो चाहिँ हाम्रो यो फुलपाती चौतारामा आएको छु। चाहिँ यो मन्दिरलाई चाहिँ फुलपातीको दिन मात्रै सम्मान गरिन्छ। अघिपछि चाहिँ अब कसै पनि हिँड्दैनन्, हेर्दा पनि हेर्दैनन्, यस्तो जीर्ण अवस्थामा छ। साथीहरू, म अहिले चाहिँ मेन भनेको चाहिँ बेनीतिर हिँडेको। अब समस्या के छ भने गाउँमा आउनलाई अब बेनीबाट आउँदाखेरि, अब काठमाडौँ पोखरा विदेशबाट आउँदाखेरि सबै अब जिपमा आउनुपर्छ, बुलेरोमा आउनुपर्छ, गन्द्रुक खाने जस्तो गरेर, गन्द्रुक खाने जस्तो गरेर आउनुपर्छ। असुरक्षित साथ चाहिँ आउनुपर्छ यहाँ। अहिले चाहिँ फर्किने बेलामा चाहिँ फेरि गाडी पाइन्न। यी सर अब चाहिँ पैदल यात्रा। अब म चाहिँ अब गाउँबाट बेनीतिर फर्केको, अब छैन गाडी। ल हेर्नु होइन, अब गाडी नभएपछि अब पैसा तिरे पनि गाडी पाइन्न। आउने बेलामा चाहिँ अब गाडीवालाले बोरामा कबाडी खाँजे जस्तो खाँजेर कुँ चाहिँ लिएर 400 चाहिँ असुल्छन् यस्तो गर्मीमा। ल हेर्नुहोस्, अहिले चाहिँ यसरी बेनी चाहिँ अब पैदल यात्रा चाहिँ हिँड्नुपर्छ। गाउँले दाजुभाइ हो, विदेशबाट आउँदा नि यही हो। यी पैसा भयो भने चाहिँ अब रिजर्भमा अब ट्याक्सी पाइन्छ। ट्याक्सीले चाहिँ अप एन्ड डाउन चाहिँ 4000, 4500, उस्तै परे 5000 खान्छन्। अब अहिले मैले बोलाउने भने अब 5000मा चाहिँ आउँछन् नि बल्ल। अब 5000 कसले दिने यहाँ, कसले दिनु सक्ने? ए बिहान गाडी गयो, बेनी गएर बसेछ। अब अहिले अब म 2 बजे 3 बजीतिर फर्किने हो भने यी ताल चाहिँ अब 11 नम्बरको गाडीमा यसरी फर्किनुपर्छ। ल हेर, ल हेर्नु साथी हो, अब गाउँमा चाहिँ विकास भएको चाहिँ यही हो। यी मतर बाटोमा आइपुगेँ।
यहाँ चाहिँ अब चल्दो फुर्दोले चाहिँ अब सरकारी गाडीहरू प्रयोग गरेर जान्छन्। अब यी हामी चाहिँ पैदल यात्रा हिँड्नुपर्छ साथी हो। यी एक घन्टामा चाहिँ, एक घन्टामा छिटो पुग्यो भने एक घन्टा, नभए 1.5 घन्टामा चाहिँ सिमलचौर पुगिन्छ। त्यस पछाडि बल्ल चाहिँ कुन गाडी पाइन्छ त्यसमा जानुपर्छ। समस्या यो सबभन्दा ठुलो समस्या भनेको यो। अब 1000-1500मा अब जानु पाइने भए ट्याक्सी स्याक्सी बोलाउनु हुन्थ्यो। अब बोलायो भने अब 5000, 5000। यो बाटो बनाएको के काम, यो बाटो बनाएको के काम, कामै छैन। ल अहिले मैले अब म बेनी फर्किनु परेको छ कुवा गाउँबाट। यी आफ्नो गाडी छैन, नभएपछि आफ्नो गाडी नभएको मान्छेलाई समस्या यो। यो बेनी जाने बाटो कुवाबाट। ल हेर्नुहोस्, यी कुवा जाने बाटो यो। तर अहिले चाहिँ कि 5000 चाहिँ च्याप्प पाँचवटा गैँडा ए हात्ती अब फिजाउनु पऱ्यो, नभए चाहिँ लखरेक लखरेक समस्या यस्तो छ। यी प्रब्लम यस्तो छ। गाउँमा आउँदाखेरि बेनीबाट जिपोलाले चाहिँ 400 गोज्छ, अनि त्यसपछि बोरामा हाले जस्तो हाल्छन्। ए अहिले चाहिँ गाडी खोज्दा पाइन्न। ल हेर, यस्तो लखेर लखेर हिँड्नु परेछ ल बेनी जानलाई। अब ल ठुलो समस्या भनेको यो। ल के गर्ने होइन, ए अब बेनी जाँदाखेरि त यस्तो गरेर हिँडेर जानुपर्छ त। अब यस्तो समस्या अब के गर्ने अब?
समस्या त हामीले गरेको हो नि समस्या।
अब समस्या भनेको के हो भने अब ट्याक्सी बोलाउने हो भने 5000, पाँचवटा
हजार त फाल्नु पऱ्यो।
हात्ती फाल्नुपर्छ। अहिले चाहिँ यसरी लखराक लखराक परेर गर्दै यस्तो गरेर यी पुरानो बाटो हिँड्ने। ए ल।
यो वन पनि हामीले आफैले रोपेको वन हो फेरि।
आहा।
होइन भाइ?
तर स्वास्थ्यको लागि नि हिँड्न त राम्रै हो, तर के हो भने कहिले कहिले चाहिँ होइन, यो अब यी यसरी पुरानो बाटो जानु परेको छ।
लाइभ हालिदिएको र भाइ?
समस्या सबभन्दा यो समस्या अब गाउँबाट कि बिहान जानु पऱ्यो, अब अहिले दिउँसो जान त छैन बाटो, छैन गाडी। अब पा तिर्छु जान्छु भन्दा नि अब भए पो गाडी। यी लखरे लखरे अब 11 नम्बरको गाडीमा अब जाने हो। यसरी दुईवटा 11, दुईवटा खुट्टाले पलाट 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 गर्दै चाहिँ सिमलचौर झर्ने, झरेर तल बल्ल हाइवे बाटोमा गएपछि अनि बल्ल अब कुन गाडी पाइन्छ त्यहाँमा चाहिँ जानुपर्ने भयो।
दुईटा 11।
अब समस्या गाउँमा आउँदा समस्या सबभन्दा ठुलो समस्या भनेको यो, आफ्नो चाहिँ भटपटे छैन, आफ्नो गाडी छैन।
होइन।
आफ्नो गाडी नभएपछि ठुलो प्रब्लम भनेको यो।
अब अरू गाडी भन्दा आफ्नै गाडी ठिक क्या।
आफ्नै गाडी।
आफ्नै गाडी।
अब दुईवटा खुट्टाको गाडी चाहिँ च्याप्प। अनि अब
आफ्नो गाडी भन्दा नि अर्का गाडी भन्दा नि आफ्नो गाडी।
हेलो, नमस्कार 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 नमस्कार। कता हिँड्नुभयो मामा? ए पर्स्यौलाहरू। ए अँ, हामी यसो तल तलै झरौँ भने। ल ल, हस्।
गाडी छुट्यो अब। ओ के हो र अहिले बुढो नहुने क्या।
कहाँ हुन्छ र बुढो, हुने गऱ्यो होइन नि। समस्या यस्तो छ, गाउँमा आउनलाई ठुलो समस्या भनेको यो। आफूले भनेको बेलामा चाहिँ अब गाडी पाइन्न, आउँछु भन्दा पनि जाने बेला पनि अब समस्या पुरा। अब धुलो सुलो यतापट्टि यस्तै छ जिन्दगी, गाउँको जिन्दगी यस्तै हो। गाउँमा बस्न ठिक छ भन्छन्, तर के भन्छ भने सम्पन्न हुनुपर्छ गाउँमा बस्नलाई। सम्पन्न भयो भने बल्ल गाउँमा बस्नुपर्छ। बिरामी भयो भने हेलिकप्टर चट्ट लिएर आँगनमा बिसाएर लिएर के अरे राखेर अनि त्यहाँबाट पोखरा काठमाडौँ चाहिँ बिरामी हुँदाखेरि लैजाने पैसा हुनुपऱ्यो गाउँमा बस्न। नभए अब गाउँमा बस्नलाई चाहिँ प्रब्लम हल्का छ। यो चौतारामा को बस्ने? पहिले पहिले भारी बोक्थे, सिमलचौरबाट भारी बोकेर माथि आउँथे, अनि यहाँ बिसाउँथे, थकान लाग्थ्यो। अहिले सानो झोला बोकेर नि यो बाटो नि हिँड्दैनन्। ल हेर, यी अब चौतारा बनाउने मान्छेको कति पैसा खर्च गरेर यो चौतारा बनाइदियो। ल हेर्नुहोस्, फल्नाको स्मृति बनाएछ। ल आइज ल, अब के गर्ने?
Hello, how nice you are, you know, understand?
अँ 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 ठिक छ।
दाइ ठिक छ नि? आज हाम्रो दाइ भाइ यस्तो के आज मेसो कस्तो भयो यार, गाडीमा गाडी पनि नपाइने हिँड्दा पनि।
अँ रामजालीको घुमुन्टे च्यानललाई चाहिँ युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिऊ भन्न यार।
ल ल ओके ठिक छ। अब हेरौँ न, अब यसै छ कि जिन्दगी भनेको यस्तै रहेछ, कहिले माथि कहिले तल।
यस तल यस आइजा। हो, हामी चाहिँ पुरानो बाटो हिँड्दैछौँ कि कहिले कहिले पुरानो बाटो हिँड्नु नि पर्छ, याद हुन्छ के याद हुन्छ। हामी सानो सानाहरू हिँड्यो, ठुलो साना नि हिँड्यो, बुढो बुढो हुँदा पनि हिँड्यो।
बाटो यही छ,
यी ल हेर्नुहोस्, अहिलेसम्म बाँचेको छ।
अझ बाँचिएको छ होइन।
हामी चाहिँ यो कुदेखि तल यो ठाउँलाई के भन्छ अरे, चण्डिका गैरा, चण्डिका गैरामा आइपुगेको छौँ साथी हो।
चन्निका चन्निका चन्निका।
बेनी जानलाई अब आफ्नो गाडी छैन, अब मोटरसाइकल छैन होइन। अनि यी टु व्हिल गाडीमा चाहिँ सर यी भाइ पेरम भाइ र म जाँदैछौँ।
ए हामीले स्प्राइट ल्याएको अब रक्सी
ओके बाई बाई। यो पुरानो चौतारीमा चाहिँ हामी दुई भाइ है।
अनि स्प्राइट खानेछौँ हामी।
ल हेर्नु, त्यो स्प्राइट खाने होइन। यो हाम्रो पुरानो पहिले हामी बचपनमा हिँडेको बाटो, हामी चाहिँ यो नेचुरल बाटो है, यो डुप्लिकेट बाटो होइन।
तर यो चाहिँ
हेर्नु है भाइ, यो चाहिँ चौतारी छ, ऊ पहिले जमाना कसले बनाएको चौतारी होइन, नफालेको रहेछ।
होइन अहिलेको नियमले पनि नफालेको रहेछ नि यो चौतारा त होइन।
चौतारीमा पहिले भारी बोकेर चाहिँ डोको बिसाएर सुस्केर चाहिँ सट्ट कारेर पसिना पुसेर बस्ने ठाउँ हो।
कति हिँड्ने ठाउँ हो नि।
तर अहिले चाहिँ सबै गाडीमा हिँडेको कारणले गर्दा यो बाटोहरू विस्थापित भइसकेको छ। र त्यही भएर आज चाहिँ हामी दुई भाइ चाहिँ ल हिँडौँ न हो, कस्तो हुन्छ यार भनेर होइन, हो कि होइन भाइ?
हो ठिक ठिक, एकदम ठिक ठिक।
कोट त्यही भएर यस्तो हिँडेको छ।
के अरे
ल अब चाहिँ हामी सिमलचौर झर्दैछौँ। सिमलचौर भन्ने फेरि अब कुदेखि तल आउँदैछौँ, चण्डिका गैरामा छौँ। यी हाम्रो अब गाउँघरको साउ यो फेरि पुरानो बाटो।
कहाँ हुने साउ।
ल हेर्नुहोस्, पुरानो बाटो चाहिँ विस्थापित भएको हल्का देखिन्छ। यो चाहिँ हामी हो हिँड्ने बाटो हो। मान्छेहरू यहाँ हिँड्दा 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 कति मान्छेहरू यो बाटो हिँडेर पैदल खिएर पसिना बगाएर यो बाटो हिँडे होलान्। कतिजनाको अब मृत्यु भइसक्यो। हाम्रो पनि हुन्छ कहिलेकाहीँ, कहिले हुनसक्छ। अब चाहिँ हाम्रो पुरानो बाटोलाई चाहिँ नयाँ बाटोले चाहिँ यो बाटोलाई विस्थापित गराएको छ। गाडी चाहिँ सरर जान्छन्, धुलो बुइँ यहाँ उडाउँदै, धुला बुइँ यहाँ उडाउँदै जान्छन् है। हामी चाहिँ नेचुरल बाटोमा चाहिँ हिँड्दैछौँ है।
यता हामी यस्तो के बाटो कस्तो छ भने हामी पुर्खेली बाटो हो के त्यो।
नेचुरल बाटो यो हाम्रो पुरानो यो पहिले सबै हाम्रो सबै पुर्खाहरू हिँड्ने बाटो हो। तर अहिले चाहिँ यो मोटर बाटोले गर्दाखेरि चाहिँ यो यिनीहरू विस्थापित भयो हल्का। त्यो पनि कस्तो छ भनेर हामी चाहिँ यो बाटो आएको हो के, आज याद गर्नलाई आएको, भाइ र म आएको छौँ। ल धन्यवाद।
के अरे अलिकति
यो बाटो नि हिँड्नुपर्छ क्या। कुन ठाउँ हो रे यो? घुमाउन चौतारा।
घुमाउँछु त।
हामी चाहिँ यो घुमाउन चौतारामा आएर चाहिँ मुही मागेर त्यहाँ पानी मागेर खाइन्थ्यो। तल्लोबाट आयो, बेनीबाट आउँदाखेरि। ल हेर्नुहोस्, ओहो, नेपालको नेचुरल हो नि त यो हावापानी त एकदम हो नि।
ल हेर, हामी स्प्राइट हो, तर हामी चाहिँ हिँडेर जान नै रमाइलो हुन्छ क्या।
रक्सी नपाएर स्प्राइट खाइन्छौँ।
त्यही भएर अब चौतारीमा बसेर हावा सर खाने है, दुई भाइले झट्ट खाने होइन।
जिन्दगी के छ र होइन?
अब ल हेर्नुहोस्,
जिन्दगी के छ र होइन?
यी चौतारी पूजा गरेको रहेछ।
जिन्दगी त अब आज भोलि थाहा छैन होइन?
तर चाहिँ पहिले हामी गाउँको मान्छेहरू हिँड्दाखेरि यहाँ चौतारीमा बस्ने यताउति गर्ने यो चौतारी हो। यो चौतारीमा चाहिँ कसैले धर्म गरेको रहेछ। हामी पहिले चाहिँ सानो सानो नै आएर बसिन्थ्यो होइन। आज चाहिँ बुढेसकाल लगाएर हामी अब 60 इयर्स लाग्यो, त्यही पनि आज आएर चाहिँ
होइन, 60 इयर्समा, 60 इयर्स होइन, यो 60 नै भयो ल नि लगभग।
60 अब 60 वर्ष पुग्नु लाग्यो। अनि यो उकालोमा चाहिँ आज कस्तो हुन्छ भनेर हामी हिँड्दैछौँ हामी दुई भाइ। ओके, सिमलचौरको बाटो यस्तो छ, हामी त्यहाँ पुग्नु छ, त्यो हाइवे बाटो त्यहाँ छ, आधी घन्टा लाग्छ, आधी घन्टा लाग्ला।
आधा घन्टा।
अब यो हाम्रो घुमाउनु चौतारा, अब यो के अरे के पानी भन्छन् त्यस्तो, यो हामी एउटा जाने विचार छौँ। सबै साथीहरूलाई अब यो बाटो हिँड्दाखेरि याद होस् भनेर अब मैले चाहिँ अब स्मरण गर्नलाई गरेको हो। यो बाटो चाहिँ दुनियाँ मान्छे हिँड्यो होला यहाँ, हाम्रो चाहिँ गाउँको सबै साथीहरू। साथी हो, हामी चाहिँ गाउँबाट तल गाडी नपाएर अब आज असारको 2 गते पिरम भाइ र म चाहिँ सरर कहाँ जाने रे?
सिमलचौर।
सिमलचौर। हस्, सिमलचौर जाने।
त्यहाँदेखि सायद गाडी पाइन्छ होला।
गाडी पाइन्छ होला, ट्याक्सी पायो भने ट्याक्सीमा जाने होइन भाइ, नो प्रब्लम।
त्यो पैसा त खै अलिक गाह्रो गाह्रो पर्ला जस्तो छ।
होइन, त्यस्तो हुन्छ। ए हाम्रो बाटो यो हो, पुरानो बाटो है, यी पुरानो बाटो हो यो घुमाउनु चौतारा। ल हेर्नु कति रमाइलो ठाउँ छ, हेर्नुहोस् हाम्रो कुँ जाने बाटो। हाम्रो पहिले चाहिँ हाम्रो साथीहरू सबै दाजुभाइ दिदीबहिनीहरू सबै काका ठुलो बा सब हिँडेको बाटो यो पुरानो बाटो, यी जन्मिएदेखिबाट हिँडेको बाटो।
पुरानो बाटो सबभन्दा यही हो, हामी जन्मिएदेखि हिँडेको बाटो यही।
त्यही भएर हामी पनि आज स्मरण हुन्छ हाम्रो पुरानो अब बाटोलाई चाहिँ एकचोटि यसो हिँडेर हेरौँ न, स्वास्थ्यको लागि नि राम्रो हुन्छ होइन, हो कि होइन? काहीँलाई स्वास्थ्यको लागि नि राम्रो हुन्छ हिँड्दाखेरि होइन, पैसा नि बचत भयो।
ठिक ठिक ठिक। होइन एकदमै होइन होइन, पैसा त बचत नै भयो, स्वास्थ्यको लागि नै हुने नै भयो।
स्वास्थ्यको लागि राम्रो भयो नि त
अनि फेरि हामी काम नगर्ने मान्छेको लागि फाइदा नि यही हो क्या फाइदा।
हो त नि।
काम नगर्ने मान्छेलाई त कहाँ कि काम गर्नु पऱ्यो कि हिँड्नु पऱ्यो।
हो यस, केही हिँड्नु पऱ्यो। यस, अनि त्यही भएर हामी दुई भाइ चाहिँ आज ए
छुट्टी कुरा क्या। कि पैसा कमाउनु पऱ्यो।
यो यस्तो गरेर अनि हिँड्नु परेछ। अब कुवाबाट चाहिँ अब कि बिहान 8 बजे हिँड्नु पऱ्यो, 8 बजे पछाडि चाहिँ नो चान्स, चान्स छैन, चान्स छैन, एकैचोटि भोलि बिहानको 8 बजे आउँछ पालो। त्यही भएर हामी दुई भाइ चाहिँ यो पुरानो बाटोलाई युज गरौँ आफ्नो ज्यानलाई नि स्वास्थ्यको लागि। यी यस्तो घुमेको यस्तो बाटो चाहिँ कहीँ देख्नु भएको छ यी?
होइन
ल हेर्नुहोस्, आमामामा, ल हेर, ल हेर, जम्मै आफ्नो खुट्टाले बनाएको बाटो हो यो, यो डोजरले बनाएको होइन, हो कि होइन छैन?
बस नि यो त इन्जिनियरले नगरेको काम हो। पहिलाको इन्जिनियरले बनाएको होइन नि त यो त।
यो त यी नेचुरल हो। अब केटुके हेर्नुहोस्, यी केटुके, केटुके हेर्नुहोस् यी
ओहो ल, यो क्याटेको यसले त छालालाई चाहिँ एकदमै क्या यो डल्लै हो भने यसले
यो यस यस त्यही भएर उहाँ कति राम्रो फुल फुलेछ हेर्नु त, कति राम्रो फुल फुलेछ। ए नारायणको नाइटो, ओहो
संसार आफै फुलमा फुलेछ। अलि जुम लिएर दाइ।
ओके,
बस एकदम। कारण हाम्रो गाउँतिर यस्तो गाह्रो, एकदमै गाह्रो छ नेपालमा।
त्यही त नेपालमा होइन यो के अरे अब यो प्राकृतिकले चाहिँ अब यो मौसम चेन्ज भएको कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ त्यस्तो भएको लाग्छ जस्तो लाग्छ मलाई नि होइन।
होइन यस्तो कस्तो भने दाइ, कस्तो भने हाम्रो यो एउटा टेक्निक हाम्रो नेपालमा एउटा तर म्याग्दी खोलाबाट यसो पानी तानेर अनि माथि लगेर सिँचाइ गर्दा कस्तो हुन्थ्यो होला होइन?
त्यही त नि भोकरै त्यो अब हाम्रो सरकारको चाहिँ अब सबै अब हाम्रो यस्तो भौगोलिक वातावरण यस्तै छ है।
कस्तो हुन्थ्यो होला? होइन एकदम
अब सबै अब यहाँ चाहिँ अब कुनै चाहिँ अब सिँचाइ छैन, केही छैन, त्यसै नेचुरल अब चाहिँ यो जबरजस्ती भएको चिज हो है यो।
होइन, यो
यो हो कि होइन काहीँ ल
हो एकदमै। यो कस्तो भन्दाखेरि दाइ, हाम्रो तल के जस्तै अब हेरौँ न कस्तो प्रकृतिले ढ्याएको छ, मान्छेले गर्न सकेको छैन।
दिएको छ होइन। मान्छेले गर्ने भन्दा नि हेर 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 भाइ, यहाँ मेन भनेको चाहिँ अब सिँचाइ छैन।
मान्छे भएर सब मान्छे भनेको सब बाहिर गएको छ।
ल हेर्नु, अब यहाँ कोदोको बिउ चाहिँ यस्तो र यो ल हेर्नु त, ल आइज त काहीँ, ल यहाँ हेर्नु त, ए कोदोको बिउ चाहिँ यस्तो र अब पुरा अब पानी नभएर ल हेर्नु त,
ए होइन, एकदमै एकदमै हाम्रो जाब
कोदोको बिउ यस्तो यस्तो भएको छ। अब सिँचाइ छैन, सिँचाइ छैन, सिँचाइ सबभन्दा मेन भनेको पानी चाहिन्छ, चाहिन्छ कि चाहिन्न?
यस चाहिन्छ।
पानी मेन भनेको पानी चाहियो।
होइन, कस्तो भन्दाखेरि दाइ क्या, यो जस्तै छोराछोरी सबै विदेश गए, यहाँ बुढा र पागा मात्रै बसिरहेको छ, त्यस्तै भएको छ। यसको हालत पनि, यो कोदोको हालत पनि त्यस्तै भएको छ।
त्यही हो,
के गर्ने?
सबै त्यही हो। अब के गर्ने, अब देशै यस्तै छ। अब यहाँ चाहिँ अब केही हुन्छ कि भनेर गरेको छैन है।
होइन, हामी अब हाम्रो यो त एउटा फार्ममा आएको छौँ अहिले हाम्रो फार्ममा आएको छौँ।
अहिले त हामी चाहिँ फर्ममा आइएछ यार।
यो फार्मले यति यति राम्रो गरिरहेछ।
ल हेर्नु त, ओहो आमामामामामा, मैले यो फर्ममा चाहिँ फर्म गर्नेलाई चाहिँ लाल सलाम छ, केही पनि हुन्छ कि भनेर गर्नुभएको छ उहाँहरू सबैले है, गर्नुपर्छ।
अहिले हामी फार्ममा आएको छौँ है। लाल सलाम छ पहिला किन गर्नुपर्छ यिनीहरू जम्मा कति, यिनीहरू जम्मा खै
ए ल, अब यो 1.5 किलो भयो होला सबै।
1.5 किलो हो।
कसको फर्म हो तर उहाँहरूलाई उ गरेको छैन।
होइन, यहाँ 5 छ तर साउर यहाँ हुनुहुन्न र।
यस होइन, यो पेसा गर्ने नि त अब के अरे अब सबभन्दा राम्रो होला भनेर गर्ने त नि होइन, हो कि होइन?
तर जस होला होला होइन, सबभन्दा गरेपछि मान्छेलाई थाहा हुन्छ होइन, काम गरेपछि बल्ल थाहा हुन्छ के।
यस त्यही त नि,
अब काम नगर्ने भने त मा के त्यही मूर्ख भइन्छ त। अनि बरु काम गऱ्यो भने केही न केही थाहा हुन्छ क्या।
त्यही त नि।
अनि
ल उहाँहरू गर्नेलाई नि धन्यवाद। अब यो बिक्री गरेर फाइदा होस् होइन, फाइदा होस् सबै। अब यो अब केही गरेर हुन्छ कि
होइन, हाम्रो कुमा नि यस्तो छ र, यो त कुरा कुको एरिया पऱ्यो नि त हो।
गर्छन् गर्छन् यो नि
हाम्रो कुमा नि यस्तो रहेछ क्या।
होइन, सफलता होस् यो। अब यो उ गरेको अब काम गरेकोमा सफलता होस्, धन्यवाद।
ल दाइ त के पक्का रिपोर्टर भएछ त हो।
त्यस्तो त्यो उको त्यो ढलको पानी नि मिसायो भने राम्रो नि हुन्छ नि।
फेरि उयो
हो नि।
ए दाइ
त्यताबाट त्यसोबाट आइज। ल हामी एकदम डेन्जर बाटो जाँदैछौँ है। ए त्यही भएर अब हामी चाहिँ अब यहाँ यस्तो बाटो भएर जानुपर्छ। ल आइज, ल बिस्तारै बिस्तारै आइज है यहाँ। ल तर गइन्छ, यो हामी हिँडिरहेको बाटो हो। नेपालीको छोरा हो, यस्तो यसो बाटोलाई त अप्ठ्यारो भन्नु।
होइन, अलि गाह्रो गाह्रो थियो क्या, गाह्रो गाह्रो दाइ।
यो नेपालीको छोराले यतिको बाटोलाई चाहिँ गाह्रो भन्नुहुन्न क्या, होइन
होइन भने
भन्ने होइन क्या। यो एउटा मान्छे सगरमाथा चढ्छन् होइन,
सगरमाथा चढ्ने चढ्ने न के अनि सगरमाथा चढ्ने चढ्ने त अनि हामी त सकिन्छ त अनि।
हामी त यो बाटोमा हिँड्नुलाई के डर होइन क्या, चढ्छन् हामी योमा किन डराउने भन्ने कुरा क्या। हामी चाहिँ यो बाटोमा किन डराउने होइन। यस आइज ल, आइल
ए सगरमाथा चढ्ने चढ्ने हो नि।
सन्चै आइज है, सन्चै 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 है। हो, हामी दुई भाइ चाहिँ यो बाटो हिँड्नेछ।
हामी
तर अब चाहिँ होइन काइला, हामी चाहिँ अब पुरानो बाटो चाहिँ हामीले रिपिट गरौँ भनेर आएको होइन। रिपिट के फेरि सबैलाई मेमोरीमा फेरि रिचार्ज गर्नलाई चाहिँ यो हामी यो के भन्छ अरे यो बाटोलाई न्यारो माथि।
यस्तो के यसो के हामीले अहिले आधुनिक कुरा केही पनि चाहिएन, हामीलाई उयो पुरानै कुरा चाहियो भन्ने कुरा जस्तो लाग्यो कि मलाई, होइन दाइ?
यस पुरानो कुरा नि होइन, नयाँ कुरा नि चाहियो, तर पुरानो कुरा नि लाइन चाहिँ उपभोग गर्नुपर्छ क्या, होइन र?
अनि
पुरानो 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 कुरालाई नि अब यो हाम्रो
ए गाह्रो यता यता बोलिदिनु होला दाइ, बोलिदिनु होला क्या।
म त हिँडेछु त आइज ल, आइज लगाएर राम्रोसित आइज। आमामामामामा होइन, अब बाटो चाहिँ यस्तै छ। हामी चाहिँ अब अहिले सिमलचौर झर्ने क्रममा चाहिँ अब यहाँ हामी दुई भाइ चाहिँ चट्ट अब मोटर बाटो त छ के, अब के गर्नु, अब मोटर बाटो भएर के गर्नु होइन। हामी यो बाटो जाने होइन, यो अब यो बाटो जानु पऱ्यो।
अनि दाइ अब कस्तो हो के अलि हिँड्दाखेरि अलिकति
होइन, केयर त गर्नु पऱ्यो, केयर गर्नु पऱ्यो।
केयर
यो बाटो चाहिँ हामी पहिले चाहिँ हामी बालपनबाट अब बुढा हुनसम्म हिँडेको बाटो हो क्या। खासै त्यो नयाँ बाटो होइन, पुरानो बाटोलाई चाहिँ हामीलाई चाहिँ युज गरेको आज।
ए भनेको कुरा हामी भनेको पुरानो मान्छे सबै कुराहरू परेको थाहा हुन्छ नि त भन्ने कुरा गर्नुभयो कि कसो?
पुरानो बाटो, यस त्यही नै, त्यही भएर यो बाटो पनि अब हामी पनि कहिले कहिले हिँड्नुपर्छ क्या, हिँड्नुपर्छ। अब पैसा छ होइन, अब मोटर बाटोले अब सट्ट 400मा गाउँमा पुऱ्याइन्छ होइन, 400मा पुऱ्याइन्छ।
पुऱ्याइन्छ होइन?
तर के भन्छ नि, यो पुरानो बाटो नि कस्तो भारी छ भनेर हेरौँ न भनेर कि हामीसित 400 नभएको त होइन, होइन हो कि होइन काइला?
एकदमै। होइन, हामीसँग पैसा भन्ने कुरो त अब हामीसँग भइहाल्छ।
भइहाल्छ। अब तर के हो भने अब यो पुरानो बाटो हामी हिँडिराखेको बाटो होइन, पुरानो हिँडिराखेको बाटोलाई पनि चट्ट अब चाहिँ यसो भन्
दाइ पानी खाऊँ है।
ल पानी खाऊँ त। अब हामी एकछिन यो चौतारीमा अब पुरानो चौतारी हो। हामी चाहिँ यहाँ हामी कतिचोटि डोकोमा भारी बोकेर चाहिँ बोरामा भारी बोकेर यहाँ बेनीबाट आउँदाखेरि सिमलचौरबाट उकालो आएर यसमा चाहिँ हामी कति मान्छेहरूले चाहिँ यहाँ बिसाहालन र सबै विदेश गएर सबैले चाहिँ भुले। त्यही पनि आज स्मरण गर्नलाई चाहिँ हामी दुई भाइ चाहिँ यहाँ चौतारीमा सरर हावा, चिसो हावा, चिसो हावा छैन,
चिसो हावा अनि फेरि स्प्राइट अनि त्यस
स्प्राइट। यस, यो गर्मी मौसममा स्प्राइट खानु राम्रो हुन्छ,
कोक नखाने होला।
कोक नखाने।
कोकले अहिले धेरै ब्यान, धेरै कम्पनीले ब्यान गरेको भन्ने सुनिन्छ।
यो स्प्राइट खानुपर्छ, स्प्राइट खाने अनि यो चौतारीमा हावा सरर खाने, मिठौलाको सट्ट हेर्ने, सिमलचौर हेर्ने होइन, सिमलचौर हेर्ने। त्यस पछाडि अब हामी चाहिँ जाने कार्यक्रम छ। धन्यवाद। Good bye, good bye, good bye.
It's very nice, right? It's view is how many are there, you know?
Okay.
क्या यो हिँड्दाखेरि बाटो एकदमै कोही मान्छे पनि हिँड्न
सकेको छैन ल यो बाटो, यो बाटो के ल आइज।
सकेका छैनन् र हामी हिँडिराखेको छौँ।
यस, यो बाटो चाहिँ तल चाहिँ देखिने बाटो के अरे तलको चाहिँ यो होइन म्याग्दी खोला।
र हामी म्याग्दी खोला तल त्यो के भन्छ
हजुर, त्यो म्याग्दी खोला ए बान्द्रे, बान्द्रे।
बान्द्रे
हामी चाहिँ यहाँ माथि चाहिँ के चौतारा भन्नेमा ठाउँमा आएको छौँ क्या।
पानीपाटाको यता छेउमा वल्लोपट्टि
यो चाहिँ अब यी म्याग्दी खोला सरर बगेको छ। सिमलचौरको फाँट नि।
सिमलचौरको फाँट अब लगभग हामी दूरीहरू धेरै टाढो छ कि।
अब हामी चाहिँ अब 15 मिनटमा पुगिन्छ होइन? अब 15 मिनटमा पुगिला होइन?
पुगिन्छ।
15 मिनटमा पुगिला। तर चाहिँ हाइवे बाटोमा चाहिँ हामी चाहिँ यो गोरेटो बाटोमा छौँ। तर गोरेटो बाटोमा हिँड्नु पनि भाग्यको कुरा हो, होइन र?
होइन, यो हामी
यस्तो बाटोमा हिँड्ने, यस्तै बाटो चाहिँ झापाइटे कहाँ पाइन्छ त, होइन?
यस्तो सबभन्दा आफ्नो आफ्नो खुट्टा भनेको बलियो भयो भने दाइ, अर्काको केही भर पर्नु, निर्भर पर्नु हुन्न क्या।
यस। ओइ,
आफ्नो खुट्टा बलियो हुनु पऱ्यो सबभन्दा।
यो चाहिँ अब नेचुरल बाटो हो। अब चाहिँ यो हाम्रो पुर्खाहरूले हिँडेको बाटो हो। अब हामी चाहिँ आज हिँड्दैछौँ के, हिँड्दैछौँ। तल चाहिँ सिमलचौर है, तल सिमलचौर। अनि सिमलचौरको अब फाँट छ, हामी तल जाने। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट मोटरमा सरर जाने भनेको छ। यो बाटो हो नि त, तर यो जहिले पाहिले हिँड्नु पाइन्न क्या यो बाटो। भाग्यमा लेख्नुपर्छ क्या, भाग्यमा लेख्नुपर्छ क्या यस्तो बाटो हिँड्नलाई।
यो बाटो हिँड्न मान्छेले साहस हुनु, साहस।
साहस हुनुपर्छ। अनि खोल्टिया पैसा नि हुनुहुन्न। अनि बल्ल अब यो बाटो हिँड्ने हो कि, हो कि होइन र काइला?
एकदम ठिक। अनि दाइ कस्तो भने यो के हामी यो आज हामी आफ्नो कुन तरिकाले हिँड्नेछ भन्ने कुरा।
होइन, हामी चाहिँ मनोरञ्जन गरौँ यसो। अब पुरानो बाटो, अब पहिले हिँडिरहेको बाटो होइन, यो बाटो पुरानो हामी सधैँ सबै गाउँवासी सबै हिँड्ने मान्छे बाटो हो नि त यो। त्यही भएर आज फेरि हामी हिँडेको नि त दुई भाइ, हो कि होइन?
हो नि।
अहिले नहिँडेको बाटो होइन नि त।
हो नि।
त्यही भएर अब यो बाटो हिँड्दाखेरि खुब रमाइलो लाग्छ क्या। मलाई रमाइलो लाग्छ, तँलाई कस्तो लाग्छ?
होइन, मलाई एकदमै दाइ, दुईटा दाइ भाइ भएर हिँड्दाखेरि झन् खुसी लाग्छ।
हो नि। ओहो।
अनि यो बाटो पनि जस ठिकै छ।
तर मोटर बाटो पनि छ हाम्रो होइन, अब कुङ्गाको 400 लिन्छ। र हामी चाहिँ आज चाहिँ यसो अब हामी पुरानो बाटो चाहिँ हामी पहिले हिँडेको बाटो जाऊँ भनेर नै हामी दुई भाइको सल्लाहले गरेर चट्ट जाने भनेर हिँडेको हो क्या। हो, तल सिमलचौर हो, हो कि होइन भाइ?
एकदम ठिक छ।
सिमलचौरको बाटो होइन, सिमलचौरको बाटो होइन। ओ my God, हेर्नु टाटपानी, सिमलचौर, यो मिठौला।
ए,
राम्रो छ नि।
होइन, वन जङ्गल छ नि त है। वन जङ्गल भएर।
सरर हावा। Oh my God. आइज। आइज। खुब मजा हावा, चिसो हावा है, सरर। यस्तो बाटो आएको होइन।
दाइ।
नभेटेको माथि।
हावाले।
हावा लागेर है, मान्छेले अब पङ्खा लगाएर हावा पुगेको छैन। अब यी ल हाम्रो हावा।